हेलो आमा, आमा, तपाईँले सबिता दिदीको केसको बारेमा थाहा पाउनुभयो?
गाउँभरि गाई गुई कुरा त गरिरहेछन् बा, तर कुरो के रहेछ खासमा मैले चाहिँ बुझिन त।
के भयो मेरो बाबा? कस्तो मुटु चुडिने गरेर रोकी तिमी। के भयो मेरो बाबा? नरौ न बाबा, भन न मलाई, कस्तो आत्तिसक्यो कि मन, भन न बा। तपाईँलाई याद छ आमा, हाम्री भाउजू पनि सधैँ अँध्यारो अनुहार लाएर बस्थ्यौँ। हामी घरभरिका सबैजना मिलेर उनलाई अलक्षिणा भन्थ्यौँ। दाइले भाउजूको साथ दिएको देख्दाखेरि जोइटिङ्गे भनेर कति सराप्थ्यौँ, कति चित्त दुख्थ्यो हाम्रो। दाइले उनलाई सहर लिएर गए, ठिक गरे आमा, दाइले ठिक गरे।
त्यस्तो जाब सामान्य कुरो त बुहारी भएपछि सहनु परिहाल्छ नि। त्यस्तो जाब सामान्य कुरो त बुहारी भएपछि सहनु परिहाल्छ नि। त्यति सानो कुरोलाई पनि कत्रो गरुङ्गो बनाएकी छोरी तिमीले, यस्तो कुरा नगर।
अपराधीलाई आफूले गरेको अपराध सधैँ सामान्य नै लाग्छ आमा। हाम्रो जस्तो सोच मानसिकता भएका मान्छेलाई बुहारीले सहर बस्नै पर्छ भन्ने सोच हुनु अस्वाभाविक होइन आमा, तर जसले सहन्छ नि उसलाई कति गाह्रो हुन्छ आमा। आफू बुहारी भएपछि बुझे आमा, आफू बुहारी भएपछि बुझे मैले यो कुरा। अरूलाई सामान्य लाग्ने कुराले पनि कसैको जिन्दगीलाई लिइदिन सक्ने रहेछ, कसैलाई झुन्डिन बाध्य बनाउँदो रहेछ आमा। लकडाउन सिद्धिएपछि सहर जानुपर्छ आमा, दाइ भाउजूलाई भेट्नुपर्छ। ती तपाईँका नाति नातिना कत्रो भयो होला। माफी माग्न नसके पनि आफ्नो व्यवहारलाई सुधार्नुपर्छ आमा।
त्यो अलक्षिणाले गर्दा एउटा भएको मेरो मुटुको टुक्रो पनि मबाट टाढा भयो। जान्न म त्यस्ताको थुतुनो हेर्न, चुप लाग त। दाई भाउजूको कारणले टाढा भएको होइन आमा, हामीले आफ्नो व्यवहारले दाईलाई टाढा बनाएका हो आमा। हामीले भाउजूलाई हाम्रो घरमा काम गर्न ल्याएको नोकर्नी जस्तै सम्झ्यौँ आमा। तपाईँले पनि सायद जे जस्तो व्यवहार गर्नुभयो हामीले त्यही व्यवहार सिक्यौँ आमा। सन्तानलाई त जहिले पनि आफ्नै आमा प्यारो भयो आमा, नरिसाउनु होला आमा। त्यो बेलामा यति धेरै बुझ्ने भएको भए म तपाईँको साथ कहिल्यै दिन्थिनँ आमा। जे भयो भयो, हिजोको कुरा बिर्स्यौँ आमा। अबदेखि हामीले आफ्नो व्यवहारलाई सच्याउनु पर्छ आमा। सम्बन्ध सुधारको लागि पहल गर्नुपर्छ आमा। हामी लकडाउन सिद्धिँदा बित्तिकै सहर जान्छौँ आमा। दाई भाउजूसँग बसेर ती साना भुन्टा भुन्टीसँग खेलेर आउने आमा, बिन्ती छ आमा। यत्रो सब भइसकेपछि फेरि लुरुक्क पर्दै सानो पल्टेर जानु र बा।
नजाने, जे भयो भइगयो, मैले माया मार्दिसकेँ मेरा छोरा बुहारी, नजाने छोरी। हात जोडेर माफी माग्न सक्दैनौँ आमा, हामी सक्दैनौँ हामी। तर मनले आफ्नो गल्तीलाई स्वीकार गरेर सम्बन्ध सुधारमा पहल गरौँ आमा। भाउजूलाई माया गरी त हेरौँ, हामीले त माया गरेकै छैनौँ भाउजूलाई, खालि भाउजूबाट मात्र अपेक्षा गर्यौँ हामीले। उसैले गरिदियोस्, उसैले रिझाओस्, उसैले खुसी मनाओस्, उसैले लगानी गरोस् भने जस्तो लाग्यो हामीलाई। हामीले आफ्नो तर्फको त कोसिस गरेकै छैनौँ आमा। अब हाम्रो पालो आमा। दाइ भाइ केही नभन्नुहोस् आमा, खुरुक्क हामी सहर जान्छौँ, दाइ भाउजूलाई भेट्छौँ। जसो भन्छौ त्यसै त्यसै गरौँला, तर अब नरौ बा।
हामी सासूहरू छोराको आमा हुँ भन्ने गर्व हुनुका साथसाथै बुहारीलाई कहिले मनबाट अपनाउँदैनौ। त्यही परिस्थिति आफ्नो छोरीलाई पर्दा पहाड परे जस्तो लाग्छ, बुहारीलाई पर्दा अति सामान्य हो, बुहारीले त यति कुरा सहिहाल्नु पर्छ नि भने जस्तो लाग्छ। हो, हाम्रो यही व्यवहारले गर्दा बुहारीहरू हामीबाट पर हुँदैछन् दिनानुदिन। हामीले यो बारेमा एकदमै सोच्नु जरुरी छ। आफ्नी छोरीलाई टाउको दुखेर सुती भने हामी खाना पकाएर ओछ्यानमा लगिदिन्छौँ, तर बुहारी टाउको दुखेर सुती भने हामीलाई खाना पकाउन मनले मान्दै मान्दैन, किनकि म सासु हुँ, किन गर्ने, यस्ता सामान्य टाउको दुखाइ त बुहारीले सहनुपर्छ भने जस्तो लाग्छ। हो, यही सोचले गर्दा हाम्रा बुहारीहरू हामीबाट पर जाँदैछन्। बुहारी मात्र होइन, छोरो छोरो सँगसँगै नाति नातिना पनि पर जाँदैछन्। त्यसैले हाम्रो आफ्नो यो बारेमा सोचौँ है।
हेलो आमा, आमा, तपाईँले सबिता दिदीको केसको बारेमा थाहा पाउनुभयो?
गाउँभरि गाई गुई कुरा त गरिरहेछन् बा, तर कुरो।
के रहेछ खासमा मैले बुझिन त।
के भयो मेरो बाबा? कस्तो मुटु चुडिने गरेर रोकी तिमी। के भयो मेरो बाबा? नरौ न बाबा, भन न मलाई, कस्तो आत्तिसक्यो कि मन, भन न बा। तपाईँलाई याद छ आमा, हाम्री भाउजू पनि सधैँ अँध्यारो अनुहार लाएर बस्थ्यौँ। हामी घरभरिका सबैजना मिलेर उनलाई अलक्षिणा भन्थ्यौँ। दाइले भाउजूको साथ दिएको देख्दाखेरि जोइटिङ्गे भनेर कति सराप्थ्यौँ, कति चित्त दुख्थ्यो हाम्रो। दाइले उनलाई सहर लिएर गए, ठिक गरे आमा, दाइले ठिक गरे।
त्यस्तो जाब सामान्य कुरो त बुहारी भएपछि सहनु परिहाल्छ नि। त्यस्तो जाब सामान्य कुरो त बुहारी भएपछि सहनु परिहाल्छ नि। त्यति सानो कुरोलाई पनि कत्रो गरुङ्गो बनाएकी छोरी तिमीले, यस्तो कुरा नगर।
अपराधीलाई आफूले गरेको अपराध सधैँ सामान्य नै लाग्छ आमा। हाम्रो जस्तो सोच मानसिकता भएका मान्छेलाई बुहारीले सहर बस्नै पर्छ भन्ने सोच हुनु अस्वाभाविक होइन आमा, तर जसले सहन्छ नि उसलाई कति गाह्रो हुन्छ आमा। आफू बुहारी भएपछि बुझे आमा, आफू बुहारी भएपछि बुझे मैले यो कुरा। अरूलाई सामान्य लाग्ने कुराले पनि कसैको जिन्दगीलाई लिइदिन सक्ने रहेछ, कसैलाई झुन्डिन बाध्य बनाउँदो रहेछ आमा। लकडाउन सिद्धिएपछि सहर जानुपर्छ आमा, दाइ भाउजूलाई भेट्नुपर्छ। ती तपाईँका नाति नातिना कत्रो भयो होला। माफी माग्न नसके पनि आफ्नो व्यवहारलाई सुधार्नुपर्छ आमा। त्यो अलक्षिणाले गर्दा एउटा भएको मेरो मुटुको टुक्रो पनि मबाट टाढा भयो। जान्न म त्यस्ताको थुतुनो हेर्न, चुप लाग त। दाई भाउजूको कारणले टाढा भएको होइन आमा, हामीले आफ्नो व्यवहारले दाईलाई टाढा बनाएका हौ आमा। हामीले भाउजूलाई हाम्रो घरमा काम गर्न ल्याएको नोकर्नी जस्तै सम्झ्यौँ आमा। तपाईँले पनि सायद जे जस्तो व्यवहार गर्नुभयो हामीले त्यही व्यवहार सिक्यौँ आमा। सन्तानलाई त जहिले पनि आफ्नै आमा प्यारो भयो आमा, नरिसाउनु होला आमा। त्यो बेलामा यति धेरै बुझ्ने भएको भए म तपाईँको साथ कहिल्यै दिन्थिनँ आमा। जे भयो भयो, हिजोको कुरा बिर्स्यौ आमा। अबदेखि हामीले आफ्नो व्यवहारलाई सच्याउनु पर्छ आमा। सम्बन्ध सुधारको लागि पहल गर्नुपर्छ आमा। हामी लकडाउन सिद्धिँदा बित्तिकै सहर जान्छौँ आमा। दाई भाउजूसँग बसेर ती साना भुन्टा भुन्टीसँग खेलेर आउने आमा, बिन्ती छ आमा। यत्रो सब भइसकेपछि फेरि लुरुक्क पर्दै सानो पल्टेर जानु र बा।
नजाने जे भयो भइगयो, मैले माया मार्दिसकेँ मेरा छोरा बुहारी, नजाने छोरी।
हात जोडेर माफी माग्न सक्दैनौँ आमा, हामी सक्दैनौँ हामी। तर मनमनले आफ्नो गल्तीलाई स्वीकार गरेर सम्बन्ध सुधारमा पहल गरौँ आमा। भाउजूलाई माया गरी त हेरौँ, हामीले त माया गरेकै छैनौँ भाउजूलाई, खालि भाउजूबाट मात्र अपेक्षा गर्यौँ हामीले। उसैले गरिदियोस्, उसैले रिझाओस्, उसैले खुसी मनाओस्, उसैले लगानी गरोस् भने जस्तो लाग्यो हामीलाई। हामीले आफ्नो तर्फको त कोसिस गरेकै छैनौँ आमा। अब हाम्रो पालो आमा, दाइ बाई केही नभन्नुहोस् आमा, खुरुक्क हामी सहर जान्छौँ, दाइ भाउजूलाई भेट्छौँ।
जसो भन्छौ त्यसै त्यसै गरौँला, तर अब नरौ बा।
हामी सासूहरू छोराको आमा हुँ भन्ने गर्व हुनुका साथसाथै बुहारीलाई कहिले मनबाट अपनाउँदैनौ। त्यही परिस्थिति आफ्नो छोरीलाई पर्दा पहाड परे जस्तो लाग्छ, बुहारीलाई पर्दा अति सामान्य हो, बुहारीले त यति कुरा सहिहाल्नु पर्छ नि भने जस्तो लाग्छ। हो, हाम्रो यही व्यवहारले गर्दा बुहारीहरू हामीबाट पर हुँदैछन् दिनानुदिन। हामीले यो बारेमा एकदमै सोच्नु जरुरी छ। आफ्नी छोरीलाई टाउको दुखेर सुती भने हामी खाना पकाएर ओछ्यानमा लगिदिन्छौँ, तर बुहारी टाउको दुखेर सुती भने हामीलाई खाना पकाउन मनले मान्दै मान्दैन, किनकि म सासु हुँ किन गर्ने, यस्ता सामान्य टाउको दुखाइ त बुहारीले सहनुपर्छ भने जस्तो लाग्छ। हो, यही सोचले गर्दा हाम्रा बुहारीहरू हामीबाट पर जाँदैछन्। बुहारी मात्र होइन, छोरो छोरो सँगसँगै नाति नातिना पनि पर जाँदैछन्। त्यसैले हाम्रो आफ्नो यो बारेमा सोचौँ है।